मङ्सिर महिना 1 गते आलुको ग्रोथ हेर्नुहोस्। आलु उम्रिसकेको छ र उम्रिरहेको पनि छ, सानो पनि छ कुनै। हेर्नुहोस् आलुको अवस्था हेर्नुहोस्। हेर्नुहोस् सूर्य भर्खर उडाइरहेको छ। मङ्सिर महिनाको 3 गते सोमबार बिहानको समय आलु उम्रिसकेको छ र कता कतै जुन बचेको छ अलि कुनै कुनै ढिलो उम्रिन्छ, त्यो उम्रिरहेको छ। अब यसमा म फङ्गिसाइड छिट्न गइरहेको छु। फङ्गिसाइड छिटेर माटो हाल्नेछौँ। यसरी दायाँ बायाँबाट हामी माटो यसलाई चढाउनेछौँ। समयको अभावले त्यति राम्रो स्याहार गर्न सकिएन, अलि डल्लो ठुल्ठुलो छ है। र यसमा हेर्नुहोस्, अब खादमल अलि राम्रैसँग लागेको छ। हेर्नुहोस्, एकदम मसिनो थियो तर अलि यो डाँठ मोटो मोटो छ यतातिर, तर उतातिर कमजोर छ। किन भन्नुहुन्छ भने उतातिर मैले तोरीको साग छिटेको थिएँ, त्यसले मल सोचिदिन्छ के। यो तोरीको साग छ नि, तोरी छ नि, यो धेरै मल खोज्छ। हेर्नुहोस्, यो हामीसँग पानी छ, हामीसँग छ यो हजारी, हामीसँग यो फङ्गिसाइड छ। 1 लिटरमा 2 ग्रामको दरले हामी यो हालेर हजारीबाट स्प्रे गर्नेछौँ। अब यसले काम चलाइरहेको छु म। तपाईँ स्प्रे ट्याङ्कीले पनि छिट्न सक्नुहुन्छ। प्रति लिटर 2 ग्रामको दरले हाल्नेछु, त्यो पनि अनुमानितले हाल्नेछु। अब यहाँ नाप्ने साप्ने केही हुँदैन होइन, मैले हालिदिएको छु, यो घुलिरहेको छ। यसरी सर्र हिँड्नेछु यसरी है, यसरी। ल हेर्नुहोस्, मैले एक साइडबाट माटोको मेरा हालेको छु, अब अर्को साइडबाट पनि हाल्छु। मैले यहाँ हेर्नुहोस्, दुईटै साइडबाट मैले माटो हालेको छु र यो मेरा बनाएको छु। अब यो एक पटक भयो, यो अलि ठुलो भएपछि फेरि माटो अझै हाल्नुपर्छ र यसरी 2-3 पटकसम्म तपाईँ हाल्न सक्नुहुन्छ। र हामीले प्रायः जसो दुईचोटि हाल्ने गर्छौँ। यो आलु लगाएको दिनदेखि आज 23औँ दिनमा प्रवेश गरेको छ। यो 23 दिनमा आलुको अवस्था तपाईँ हेर्दै हुनुहुन्छ। ओके, दुईटा मेरा कम्प्लिट भएको छ, तिनवटा भइसकेको छ।
सबैलाई अन्न पानी दिने, अन्न पानी दिने। किसानको छोरो हुँ म।
अघि एक्लै बनिरहेको थिएन देखाउन माटो कसरी चढाउनु पर्छ भनेर। 23 दिनको आलु समाप्त भएको छ। माटो हामीले साइड साइडबाट राखेका छौँ र अझै ठुलो भएपछि यसलाई अझै ठुलो मेरा हामीले बनाउनेछौँ र कस्तो हुन्छ त्यो पनि हेर्नुहोला। लगाएको दिनदेखि आजको दिनसम्म आइपुग्दा 28औँ दिनमा यो प्रवेश गरेको छ। यो आलु 28औँ दिनमा प्रवेश गरेको आलुको अवस्था बुझ्नुहोस्। यी हेर्नुहोस्, सूर्य बाई बाई गर्दैछ हेर्नुहोस्। र आज यो 28 दिनको अवस्थामा आलुको ग्रोथ हेर्नुहोस्, हेर्नुहोस् यस्तो रहेको छ है। अब यो फेरि माटो दायाँ बायाँबाट हाल्ने बेला भयो। हेर्नुहोस्, 28औँ दिनको ग्रोथ। मङ्सिर महिना 10 गते साँझको समय सूर्य हेर्नुहोस् यस्तो रहेको छ, एकदम राम्रो अवस्थामा छ अहिले यो। अब साइड साइडबाट अझै हामीले माटो हाल्नुपर्छ। यो हाइट भन्नुहुन्छ भने यो हेर्नुहोस् कत्रो छ अनि हेल्दी छ अहिले हेर्नुहोस् है, यस्तो अवस्था रहेको छ। यो आलुको अवस्था हेर्नुहोस्, हामीले ठ्याक्कै 10 गते लगाएका थियौँ, कार्तिक 10 गते। एक महिनाको आलु हो यो लगाएको दिनदेखि। यसको रिपोर्ट हेर्नुहोस्, हाइट एक महिना भइसकेको छ र आलुको प्रोग्रेस हेर्नुहोस्।